नमस्ते, म नारायण सापकोटा। आज कम्पाउन्डिङको विषयमा यो भिडियोमा विस्तृत रूपमा कुराकानी गर्न गइरहेको छु। यो खास गरेर के हो त, कम्पाउन्डिङ भनेको के हो? कम्पाउन्डिङ भनेको ब्याजमाथि ब्याज वा नाफामाथि नाफा कमाउनु, यसलाई चक्रवृद्धि ब्याज, कम्पाउन्ड इन्ट्रेस्ट पनि भनिन्छ। पैसालाई कम्पाउन्ड गर्ने भनेको के हो? पैसालाई कम्पाउन्ड गर्ने भनेको तपाईँको लगानीबाट प्राप्त भएको ब्याज वा प्रतिफललाई फेरि मूलधनमा नै जोडेर पुनः लगानी गर्नु हो। यसरी अर्को पटक ब्याज गणना गर्दा त्यो मूलधन र पुरानो ब्याज दुवै माथि हुन्छ। समय बित्दै जाँदा तपाईँको पैसा बढ्दै जान्छ। अल्बर्ट आइन्स्टाइनले यसलाई संसारको आठौँ आश्चर्य भनेका थिए। कम्पाउन्डिङलाई। कम्पाउन्डिङ कसरी गर्ने? कम्पाउन्डिङ गर्ने प्रक्रिया सरल छ। सुरुवात गर्नुहोस्, बचत वा लगानी गर्न सुरु गर्नु पर्यो। प्रतिफल कमाउनुहोस्। तपाईँको पैसालाई ब्याज जस्तै ब्याङ्क खाता, ऋणपत्र वा नाफा प्रतिफल जस्तै सेयर बजार, रियल इस्टेटबाट कमाउन दिनुहोस्। पुनः लगानी गर्नुहोस्। अब रिइन्भेस्टमेन्ट, प्राप्त भएको ब्याज वा प्रतिफल निकाल्नुको सट्टा त्यसलाई फेरि मूलधनमा जोडेर लगानी गरिरहनुहोस्। समय दिनुहोस्। कम्पाउन्डिङको सबैभन्दा शक्तिशाली तत्त्व भनेको समय हो। जति लामो समयसम्म तपाईँले यो प्रक्रियालाई निरन्तरता दिनुहुन्छ त्यति नै ठुलो प्रतिफल प्राप्त हुन्छ। खास गरेर यो कम्पाउन्डिङलाई तीनजना विशेषज्ञहरूले के भनेका छन् भन्दाखेरि, अब जस्तो वारेन बफेटले भन्नुभएको छ, यो चाहिँ लगानी गुरु भनिन्छ वारेन बफेटलाई। उहाँले चाहिँ कम्पाउन्डिङ भनेको साँचो धन सिर्जना गर्ने जादुको सूत्र हो। मेरो सफलताको ठुलो हिस्सा कम उमेरमा लगानी सुरु गर्नु र त्यसलाई लामो समयसम्म कायम राख्नुमा निहित छ। जब तपाईँ आफ्नो नाफा पुनः लगानी गर्नुहुन्छ, तपाईँको मूलधनको आकार निरन्तर बढ्छ र त्यो आधारमा अर्को वर्षको प्रतिफल गणना गरिन्छ। यो प्रक्रियालाई निरन्तरता दिनुहोस् र धैर्य गर्नुहोस्। राम्रो कम्पनीमा लगानी गर्नु मात्र पर्याप्त छैन, तपाईँले आफ्नो प्रतिफललाई त्यसैमा पुनः लगानी गर्नुपर्छ र समयको साथमा त्यो प्रक्रियालाई काम गर्न दिनुपर्छ। चाँडै सुरु गर्नुहोस् र लामो समयसम्म लगानी गर्नुहोस्। यो नै कम्पाउन्डिङको रहस्य हो भनेर वारेन बफेटले भन्नुभएको छ। त्यस्तै अब बेन्जामिन ग्राहम, मूल्य लगानीका पिता भनिन्छ उहाँलाई, भ्यालु लगानीका पिता। लगानीमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको बचतलाई सुरक्षित राख्नु र त्यसलाई समयसँगै सुरक्षित रूपमा वृद्धि गर्नु हो। बेन्जामिन ग्राहम भन्नुहुन्छ, कम्पाउन्डिङको शक्तिले यो वृद्धिलाई स्वचालित र बलियो बनाउँछ। एक सतर्क लगानीकर्ताले प्राप्त लाभांश वा ब्याजलाई पुनः लगानी गर्ने बानी बसाल्नुपर्छ। लगानी गर्दा सुरक्षाको मार्जिन अफ सेफ्टी कायम राख्नुहोस्, तर तपाईँले आफ्नो पैसालाई काममा लगाउनै पर्छ। साना निरन्तर लगानी समयको साथमा ठुलो सम्पत्तिमा परिणत हुन्छन्। अस्थिरताबाट नडराउनुहोस्, जुन कि शेयर बजारको अस्थिरतालाई भन्न खोजिएको। तपाईँको पुनः लगानी गरिएको प्रतिफलले बजारको उतार चढावलाई पार गर्न मद्दत गर्नेछ भनेर बेन्जामिन ग्राहमले भन्नुभएको छ। अब अर्का व्यक्तिगत वित्त विशेषज्ञ डेभ रामसेले भन्नुभएको छ, वित्तीय सफलताको लागि कम्पाउन्डिङ एक अनिवार्य उपकरण हो। यसले तपाईँको पैसालाई तपाईँको लागि काम गर्न लगाउँछ। यसको अधिकतम लाभ लिनको लागि तपाईँले ऋणबाट मुक्त हुनुपर्छ। उच्च ब्याजदरको ऋण, विशेष गरी क्रेडिट कार्ड ऋण, कम्पाउन्डिङको विपरीत काम गर्छ, जसलाई चक्रवृद्धि ऋण भनिन्छ र यसले तपाईँलाई गरिब बनाउँछ। एकपटक तपाईँ ऋणमुक्त भएपछि आफ्नो बचतलाई लगानी कोषहरू, म्युचुअल फन्डहरू वा राम्रो पेन्सन योजनाहरूमा लगाउनुहोस्। लगनशीलताका साथ प्रत्येक महिना पैसा थप्नुहोस् र आफ्नो प्रतिफललाई निकाल्नुको सट्टा पुनः लगानी गर्नुहोस्। यो धैर्य र निरन्तरताको खेल हो जसले तपाईँलाई अन्ततः आर्थिक स्वतन्त्रता दिन्छ भनेर डेभ रामसे, जो चाहिँ व्यक्तिगत वित्त विशेषज्ञ हुनुहुन्छ, उहाँले भन्नुभएको छ। अब यो खास गरेर सम्पत्तिदेखि अन्य विभिन्न क्षेत्रमा नि कम्पाउन्डिङको बारेमा मैले यो भिडियोमा अलिकति उल्लेख गर्छु। जस्तो कम्पाउन्डलाई लगानीको परम्परागत क्षेत्रभन्दा बाहिर पनि कार्यान्वयनमा ल्याउन सकिन्छ। यहाँ चाहिँ सम्पत्ति, वित्तीय र गैर वित्तीय कुरालाई कम्पाउन्डिङ गर्ने यस 100 तरिकाहरू पनि मैले यहाँ छोटो रूपमा प्रस्तुत गर्न चाहन्छु। जस्तो सेयर बजारमा चाहिँ डिभिडेन्ड दिने सेयरलाई पुनः लगानी गर्ने, जुन आएको डिभिडेन्डलाई सूचकाङ्क कोष जस्तो इन्डेक्स फन्ड यो अन्तर्राष्ट्रिय बजारहरूमा छ, निरन्तर लगानी गर्ने, वृद्धि उन्मुख ग्रोथ सेयरहरूमा लगानी गर्ने र कम शुल्क भएका इटिएफहरू जुन यो अन्तर्राष्ट्रिय बजारमा छ लगानी गर्ने, पोर्टफोलियोलाई समय समयमा सन्तुलन मिलाउने, दीर्घकालीन होल्डिङ रणनीति अपनाउने, व्यवस्थित लगानी योजना एसआइपी मार्फत लगानी गर्ने, बोनस सेयरलाई बेच्नुको सट्टा होल्ड गर्ने, कम्पनीहरूको राइट्स सेयर खरिद गर्ने र पोर्टफोलियो विविधता कायम राख्ने।
अर्को स्थिर आय र बचत। चक्रवृद्धि ब्याज दिने बैंक मुद्दती खाताहरूमा बचत गर्ने, ऋणपत्र बन्डहरूबाट प्राप्त ब्याज पुनः लगानी गर्ने, सरकारले जारी गरेका बचत पत्रहरूमा लगानी गर्ने, पेन्सन कोष वा अवकाश योजनाहरूमा नियमित योगदान गर्ने, कम ब्याज दरको ऋण सकेसम्म छिटो चुक्ता गर्ने, ऋणमा नकारात्मक कम्पाउन्डिङ रोक्न भनेको उच्च ब्याज दर नै हुनसक्छ, त्यस ऋण चाहिँ चाँडो चुक्ता गर्ने, उच्च ब्याज कमाउने बचत खातामा पैसा राख्ने, करमुक्त बचत खाताको लाभ लिने, पैसा जम्मा गर्ने लक्ष्यहरू तय गर्ने, बजारको अस्थिरतामा पनि लगानी जारी राख्ने र सम्पत्ति व्यवस्थापनका लागि विशेषज्ञको सल्लाह लिने। अब रियल इस्टेटबाट प्राप्त आयलाई अर्को सम्पत्ति वा सोही सम्पत्तिको मर्मतमा पुनः लगानी गर्ने, धितो मोर्गेज छिटो तिरेर इक्विटी बढाउने, रियल इस्टेट लगानी ट्रस्टमा लगानी गर्ने, सम्पत्तिलाई सुधार गरेर त्यसको मूल्य बढाउने, फिक्स्ड लगायत जमिन किनेर लामो समयसम्म होल्ड गर्ने, सहस्वामित्व को ओनरसिप मोडलमा लगानी गर्ने, व्यावसायिक सम्पत्तिमा लगानी गर्ने, सम्पत्तिको इन्सुरेन्स गरेर जोखिम न्यूनीकरण गर्ने र दीर्घकालीन रूपमा भाडा दर बढाउने। यो रियल इस्टेटको कुरा भयो। व्यवसाय र उद्यमशीलता। व्यवसायबाट प्राप्त नाफालाई उत्पादन सेवा सुधारमा पुनः लगानी गर्ने, ग्राहक सम्बन्धमा लगानी गरेर लामो समयसम्मको ग्राहक मूल्य बढाउने, ग्राहक मूल्य भ्यालु बढाउने, नयाँ प्रविधि र उपकरणहरू खरिद गर्ने, कर्मचारीको तालिममा लगानी गर्ने, डिजिटल मार्केटिङमा खर्च गरेर ब्रान्ड इक्विटी बढाउने, बौद्धिक सम्पत्ति सिर्जना गर्ने, सञ्चालन खर्च कम गर्ने तरिकाहरू खोज्ने, फ्रेन्चाइजीहरूमा लगानी गर्ने र व्यवसायको पोर्टफोलियो विस्तार गर्ने। अब यो पर्सनल क्यापिटलको कुरामा को अर्को टपिकमा जान चाहन्छु। त्यहाँ चाहिँ कसरी कम्पाउन्डिङ ग्रोथ गर्ने, मतलब कम्पाउन्डिङबाट लाभ लिने भनेर यो चाहिँ पर्सनल क्यापिटल व्यक्तिगत पुँजी, जस्तो अब ज्ञान र सिप सिक्ने, नयाँ सिप सिक्न कोर्सहरूमा लगानी गर्ने, हरेक दिन पढ्ने बानी बसाल्ने, नेटवर्किङ मार्फत सम्बन्धको दायरा फराकिलो बनाउने, उच्च मूल्यको काम गर्न सक्ने क्षमताको विकास गर्ने, विदेशी भाषा सिक्ने, विशेषज्ञ प्रमाणपत्र प्राप्त गर्ने, आफ्नो क्षेत्रको सम्मेलन र कार्यशालामा भाग लिने, सिकेका कुराहरूलाई तुरुन्तै अभ्यासमा ल्याउने, ज्ञान अरूलाई बाँडेर टिचिङ क्षमता थप सुदृढ गर्ने र रचनात्मकता क्रिएटिभिटीमा ध्यान दिने। स्वास्थ्य ऊर्जामा पनि राम्रो निन्द्रामा आउने हिसाबमा लगानी गर्ने अथवा उत्पादकत्व बढाउने हिसाबले लगानी गर्ने, नियमित व्यायाम गर्ने, सन्तुलित आहार खाने, तनाव व्यवस्थापन गर्ने, ध्यान गर्नका लागि ध्यान र योग गर्ने, वार्षिक स्वास्थ्य परीक्षण गराउने, राम्रो पानी पिउने, बाहिर हिडडुल गर्ने, फ्रेस एयर लिने, अनावश्यक स्क्रिन टाइम घटाउने, मानसिक स्वास्थ्यमा ध्यान दिने र सकारात्मक सामाजिक सम्बन्ध निर्माण गर्ने। समय व्यवस्थापन, सबैभन्दा महत्त्वपूर्ण कार्यहरूलाई प्राथमिकता दिने, बारम्बार आउने कामलाई स्वचालित अटोमेट गर्ने, प्रतिनिधिमण्डल डेलिगेट गर्ने सिप सिक्ने, बहुकार्य मल्टिटास्किङबाट बस्ने, कामको बिचमा छोटो ब्रेक लिने, गहिरो काम डिप वर्कको लागि समय छुट्याउने, अनावश्यक भेटघाटलाई अस्वीकार गर्ने, आफ्नो दैनिक कार्यतालिकालाई विश्लेषण गर्ने, कार्यस्थललाई व्यवस्थित र सफा राख्ने र प्रविधिको सही प्रयोग गर्ने। जीवनशैली र सम्बन्ध, लाइफस्टाइल एन्ड रिलेसनसिप्स, कम्पाउन्डिङकै विषयमा मैले कुरा गरिरहेको छु। जस्तो सम्बन्ध, आफूलाई प्रोत्साहन गर्ने साथीहरू, सल्लाहकार, मेन्टरसँग समय बिताउने, असल सम्बन्धहरूमा भावनात्मक लगानी गर्ने, अरूलाई निस्वार्थ रूपमा मद्दत गर्ने, क्षमा दिने र माफी माग्ने बानी विकास गर्ने, विश्वास निर्माण गर्ने, परिवारसँग गुणस्तरीय समय बिताउने, कृतज्ञता ग्र्याटिच्युड गर्ने अभ्यास गर्ने, मानिसहरूको कुरा ध्यान दिएर सुन्ने, परोपकारी काममा भाग लिने र नकारात्मक मानिसहरूबाट सकेसम्म टाढा रहने अथवा टाढा नै रहने। खर्च नियन्त्रण, बजेट बनाएर खर्च गर्ने, आवेगमा गरिने खरिद इम्पल्सिभ बाइङ भनिन्छ यसलाई, रोक्ने, अनावश्यक सदस्यताहरू लिएको हुनसक्छ त्यसलाई रद्द गर्ने, गुणस्तरको वस्तुमा लगानी गर्ने जुन लामो समय टिक्छ, सेकेन्ड ह्यान्ड सामान किन्ने जुन चाहिँ क्वालिटी पनि हेर्नुपर्ने हुन्छ, खर्च कटौती गर्ने, जिरो आधारित बजेटिङ प्रयोग गर्ने, दैनिक साना खर्चहरू जस्तै कफी लगायत अन्य साना खर्चहरूमा ध्यान दिने, नगद प्रयोग गर्ने, यसले खर्चको अनुभूति गराउँछ, यो कति खर्च गरियो भनेर नगद प्रयोग गर्दाखेरि, क्रेडिट कार्डको बिल पूर्ण रूपमा तिर्ने र वित्तीय लक्ष्यलाई बारम्बार समीक्षा गर्ने। वातावरण र प्रणाली, व्यवस्थित फाइलिङ प्रणाली बनाउने, घर वा कार्यस्थललाई न्यूनतमवादी मिनिमलिस्ट बनाउने, भविष्यको लागि कानुनी कागजातहरू will, power of attorney तयार गर्ने, यो कानुनसँग सम्बन्धित विभिन्न कुराहरू अंशबन्डका, नेपालमा हुँदा अंशबन्डका कुराहरू हुन सक्छन्, सम्पत्तिको कुराहरू, त्यस्तै अन्तर्राष्ट्रिय बजारमा यो will र पावर अफ अटर्नी तयार गर्ने भनिएको हो। नियमित रूपमा घरको मर्मत गर्ने, आफूलाई घेरेको भौतिक वातावरण हुन घर कार्यालयलाई आनन्ददायक बनाउने, दैनिक गरिने कार्यहरूको चेकलिस्ट बनाउने, निर्णय लिने प्रक्रियाहरूलाई सरल बनाउने, जोखिमबाट बच्न बिमा, जीवन, स्वास्थ्य, सम्पत्ति बिमा खरिद गर्ने, अनावश्यक टु do सूचीहरू फालिदिने र हरेक रात भोलिको योजना बनाउने। अब समग्रमा एउटा कम्पाउन्डिङको संक्षेपीकरण गर्न गइरहेछु म यो भिडियोमा। कम्पाउन्डिङ भनेको ब्याजमाथि ब्याज कमाएर सम्पत्तिको वृद्धिलाई गति दिने शक्तिशाली प्रक्रिया हो। यसको सफलताको रहस्य भनेको लगानीबाट प्राप्त प्रतिफललाई निरन्तर रूपमा पुनः लगानी गर्नु र समयको शक्तिलाई काम गर्न दिनु हो। अब तपाईले लगानी गरेको मूलधन र त्यसबाट कमाएको प्रतिफललाई फेरि लगानी गर्दा तपाईको सम्पत्ति द्रुत गतिमा बढ्छ। चाँडै सुरु गर्नुहोस्, लगानीमा निरन्तरता दिनुहोस्, प्रतिफल नजिक पुनः लगानी गर्नुहोस्। Warren Buffett, Benjamin Graham, Dave Ramsey सबैले दीर्घकालीन धैर्य, पुनः लगानी र ऋणबाट मुक्तिमा जोड दिनुभएको छ। यो वित्तीय क्षेत्रमा मात्र सीमित छैन, सम्पत्तिको कम्पाउन्डिङमा मात्र वित्तीय क्षेत्रमा मात्र सीमित छैन। यो कम्पाउन्डिङ चाहिँ ज्ञान, सिप, स्वास्थ्य र सम्बन्धमा पनि गरिने लगानीले पनि यसको ठुलो प्रतिफल दिन्छ, जस्तै उच्च आय, उत्पादकत्व, खुसी प्रदान गर्छ। निष्कर्षमा कम्पाउन्डिङ धन सिर्जना गर्ने एउटा यान्त्रिक प्रक्रिया मात्र नभई यो एक जीवनशैली हो, जसमा तपाईँले आजको सानो लगानीलाई भोलिको ठुलो प्रतिफलका लागि प्रयोग गर्नुहुन्छ। शेयर बजारमा कम्पाउन्डिङको शक्तिलाई अधिकतम बनाउने मुख्य रणनीतिहरू पनि म यहाँ अलिकति प्रस्तुत गर्न चाहन्छु। जस्तो अब शेयर बजारमा चाहिँ कम्पाउन्डिङको अवधारणालाई मूर्त रूप दिनका लागि लगानीकर्ताले ध्यान दिनुपर्ने केही कुराहरू, लाभांश पुनः लगानी अलिकति त मैले भिडियोको माथि पनि उल्लेख गरिसकेको छु, तर यसलाई अलिकति अब शेयर बजारमा चाहिँ कसरी कम्पाउन्डिङबाट लाभ लिने भन्ने हिसाबले मैले यसलाई अलिकति डिटेल बनाउन खोजेको हुँ। यो नै लाभांशलाई पुनः लगानी गर्ने नै सबैभन्दा शक्तिशाली तरिका हो कम्पाउन्डिङको। कम्पनीले जसरी आफ्नो सेयरधारकहरूलाई दिने लाभांश डिभिडेन्ड्सलाई नगदको रूपमा निकाल्नुको सट्टा त्यसलाई फेरि सोही कम्पनीको वा अन्य राम्रा कम्पनीको थप सेयर खरिद गर्न प्रयोग गर्नुहोस्। तपाईँले रु 50 को लाभांश पाउनुभयो भने त्यो रु 50ले थप सेयर खरिद गर्नुहोस्। अर्को वर्ष तपाईँको कुल सेयर सङ्ख्या बढ्छ र यस लाभांश पनि बढाउँछ। यसरी लाभांशमाथि लाभांश कमाउने प्रक्रिया निरन्तर चलिरहन्छ। र लाभांश नेपालको सन्दर्भमा लाभांश बोनस सेयर वा नगद प्राप्त हुनासाथ त्यसलाई बेच्नुको सट्टा होल्ड गर्ने र प्राप्त नगदबाट थप सेयर किन्ने गर्नुपर्छ। अर्को व्यवस्थित लगानी योजना, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान SIP भनिन्छ यसलाई। कम्पाउन्डिङको शक्तिलाई समयको साथमा बढाउनका लागि नियमित लगानी आवश्यक हुन्छ। बजारको मूल्य जतिसुकै भए पनि हरेक महिना वा निश्चित अन्तरालमा निश्चित समयपछि तोकिएको रकम नियमित रूपमा लगानी गरिरहनुहोस्। यो एसआइपीको लागि भनिएको व्यवस्थित लगानी योजना, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको लागि। र एसआइपीले तपाईँलाई लागत औसत कस्ट एभरेजिङको लाभ दिन्छ। जब बजार घट्छ तपाईँले उही रकममा धेरै सेयरहरू खरिद गर्नुहुन्छ र जब बजार बढ्छ तपाईँको पुरानो लगानीले उच्च प्रतिफल दिन्छ। यसले लामो समयसम्म लगानी गर्दा तपाईँको प्रतिफलको वृद्धि दरलाई स्थिर बनाउँछ। नेपालमा म्युचुअल फन्ड मार्फत वा ब्रोकरको सहयोगमा म्युचुअल फन्ड मार्फत एसआइपी लिन सकिन्छ भने ब्रोकरको सहयोगमा चाहिँ एउटा मासिक रूपमा ब्रोकर मार्फत सेयर खरिद गरेर राम्रो कम्पनीको सेयर खरिद गर्न सकिन्छ। अर्को छिटो सुरु गर्ने, लामो समयसम्म होल्ड गर्ने, टाइम इन the market. कम्पाउन्डिङको सबैभन्दा ठुलो उत्प्रेरक चाहिँ समय हो। लामो समय होल्ड गर्नु, लामो समय कुर्नु भनिन्छ यो कम्पाउन्डिङको लागि। तपाईँ जति सक्दो चाँडो लगानी सुरु गर्नु, जति सक्दो चाँडो आफ्नो जीवनमा लगानी सुरु गर्ने र आफ्नो लगानीलाई कम्तीमा 10 देखि 20 वर्ष नजिकै कायम राख्ने र नियमित यसमा चाहिँ नियमित लगानी गरिरहने जति सकिन्छ। अब यसले प्रारम्भिक वर्षहरूमा तपाईँको प्रतिफल सानो देखिन्छ, तर समय बित्दै जाँदा तपाईँको लगानी आधार मूलधन प्लस सञ्चित नाफा ठुलो हुँदै जान्छ र अन्तिम वर्षहरूमा प्रतिफलको वृद्धि एकदमै छिटो हुन्छ। यसलाई जे कर्भ इफेक्टिभ पनि भनिन्छ। उदाहरण, 20 वर्षसम्म वार्षिक 10% प्रतिफल दिने लगानीमा अन्तिम 5 वर्षमा भएको वृद्धि सुरुका 10 वर्षको कुल वृद्धिभन्दा धेरै हुनसक्छ। अब यसको अर्को नम्बर चाहिँ पुनः सन्तुलन र कर व्यवस्थापन, रिब्यालेन्सिङ एन्ड ट्याक्स म्यानेजमेन्ट। कम्पाउन्डिङको प्रभावलाई कायम राख्न पोर्टफोलियो व्यवस्थापन महत्त्वपूर्ण हुन्छ। समय पुनः सन्तुलन रिब्यालेन्सिङ, समयसँगै तपाईँकै लगानीहरू जस्तै सेयर अत्यधिक बढ्न सक्छ सेयरको मूल्य अत्यधिक बढ्न सक्छ, जसले गर्दा पोर्टफोलियोमा जोखिम बढ्छ। बढेका सम्पत्ति बेचेर कम भएका घटेका मूल्य घटेका सम्पत्ति जस्तै स्थिर आय वा अन्य क्षेत्रको सेयरमा पुनः लगानी गरेर जोखिमलाई आफ्नो लक्ष्यअनुसार कायम राख्न सकिन्छ, राख्नुहोस्। अब ट्याक्स इफिसियन्सी, कर प्रभाव। पटक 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 सेयर किनबेच गर्ने, सेयर किन्ने बेच्ने गर्दा तपाईँले हरेक पटक लाभांश कर वा पुँजीगत लाभ कर तिरिरहनुपर्छ। अझ नेपालको सन्दर्भमा भन्ने हो भने ब्रोकरलाई कमिसन तिरिरहनुपर्छ। यसले तपाईँको लगानीको आधारलाई घटाउँछ। लामो समयसम्म सेयर होल्ड गर्दा दीर्घकालीन लगानी करको बोझ कम हुन सक्छ र कम्पाउन्डिङको प्रभाव बढ्छ। अब यो भिडियोको अन्तिममा शेयर बजारमा कम्पाउन्डिङको लागि तपाईँ लाभांशलाई पुनः लगानी गर्ने, नियमित रूपमा रकम थप्दै जाने र धैर्यपूर्वक लामो समयसम्म लगानी कायम राख्ने तीनवटा मुख्य कामहरू गर्नुपर्ने हुन्छ। यसलाई संक्षेपमा भन्दाखेरि शेयर बजारको सन्दर्भमा मात्रै भन्दा त समग्रमा कम्पाउन्डिङ चाहिँ वित्तीय पैसा मात्रै होइन, अरू सामाजिक कुरा, ज्ञान हासिल गर्ने कुरा सबै कुरामा कार्यान्वयनमा ल्याउन सकिन्छ र हामीले खास गरेर कम्पाउन्डिङबाट चाहिँ धेरै लाभ लिन सकिन्छ। थोरै थोरै पुँजी चाहिँ सुरुका वर्षहरूमा अघि पनि मैले उल्लेख गरेँ, जम्मा गर्दै जाँदाखेरि यो चाहिँ लामो अवधिमा जुन चाहिँ हामीले नसोचेको पुँजी जम्मा हुन्छ। त्यसकारण यो कम्पाउन्डिङको महत्त्व बुझेर यो शेयर बजारमा अथवा कुनै पनि क्षेत्रमा लगानी गर्दै जाने र लगानी त्यसबाट भएको आम्दानी थप्दै जाने गरौँ र पुँजी आफ्नो पैसा बढाउँदै जाउँ। यो भन्दै यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।